मैले चिन्ने अरूले चिन्ने भन्दा फरक चाहिँ म चाहिँ नेपालको पछिल्लो पुस्ताको असाध्यै जुझारु सङ्घर्षशील एउटा विद्यार्थी नेताको रूपमा मैले उहाँलाई चिन्छु, जसले नेपालको विद्यार्थी आन्दोलनलाई करिब करिब त्यसले साख गुमाएको, प्रतिष्ठा गुमाएको विद्यार्थी आन्दोलनलाई पुनर्स्थापित गर्ने कुरामा सबैभन्दा अहम भूमिका निर्वाह गरेको भन्दै गर्दा अतियुक्ति हुँदैन। र संविधान सभा दोस्रोमा उहाँको एकदमै धेरै महत्त्वपूर्ण भूमिका रह्यो। जतिखेर पार्टीहरूको बिचमा असाध्यै ठुलो बेमेल थियो, पार्टीको बिचको बेमेल भनेको नेताहरूको बिचको बेमेल थियो। त्यो बेमेल भएको बेलामा नेताहरूको सम्बन्धलाई हार्दिक बनाइराख्नका निम्ति मेहनत गरिराख्ने, पर्दा पछाडि मेहनत गरी लागिराख्ने, संवाद गरिराख्ने कुरामा उहाँको धेरै ठुलो भूमिका रह्यो, मैले यसरी चिन्छु उहाँलाई। र विकासको राजनीतिलाई, विकास, गभर्नेन्स, डेभलपमेन्ट जुन कुरा रविन्द्रले लेख्ने, बोल्ने, किताब निकाल्ने, अब संसदमा पनि विकास समिति छानेर जाने, यो कुराहरू हल नगरिकन चाहिँ नेपालको राजनीतिले दिनुपर्ने कुरा दिन सक्दैन। हामी बाटो बन्नु पर्यो भनेर अथवा चाहिँ पूर्वाधार बनाउनु पर्यो भनेर भाषण गर्ने कुरा एउटा भयो। तर नेपालमा पूर्वाधार किन बन्दैन, समयमा किन बन्दैन भन्ने कुराहरूको सानो सानो मसिनो कुराहरूमा गएर हामीले काम गर्नुपर्छ। त्यो काम पुरा नगरिकन त यो कुरा त बोलीमा त सीमित रहन्छ भन्ने कुरा चाहिँ त्यसलाई त्यसरी बुझ्नु पनि भएको र त्यसलाई नेपालको राजनीतिक विमर्श स्थापित पनि गर्ने कोसिस पनि लगातार गर्नुभएको। अर्को महत्त्वपूर्ण कुरा भनेको मेरो जेनेरेसनको कङ्ग्रेसमा लागेको, एमालेमा लागेको, माओवादीमा लागेको सबै हामीहरूको जेनेरेसनको कोही हामीभन्दा उहाँभन्दा म अब 7-8 वर्ष जुनियर भएँ अथवा उहाँको सँगसँगैको साथीहरू सबैले उहाँलाई सम्झने भनेको, मिस गर्ने भनेको चाहिँ एउटा ट्रु फ्रेन्ड हुन्छ नि, एउटा असल साथी जसले सुख दुःखमा, हाम्रो पनि त व्यक्तिगत जीवन हुन्छ, हाम्रो पनि त अप्स एन्ड डाउन्स हुन्छ, हामी सार्वजनिक मान्छे पनि हौँ, निजी जीवन पनि छ। त्यो पर्सनल लाइफको बेलामा पनि एउटा मलाई केही गाह्रो साह्रो परेको बेलामा मेरो पछाडि मेरो साथी छ है भनेर भन्दै गर्दाखेरि त्यो साथीको एउटा रूपमा चाहिँ रविन्द्र दाईको उपस्थिति हामी सबैको जिन्दगीमा अप्ठ्यारो परेको बेलामा रह्यो, जुन चाहिँ सामान्य हामी पोलिटिसियन्सहरूले त्यसलाई मेन्टेन गर्नै सक्दैन, गरिरहेको हुँदैन। त्यो कुरामा चाहिँ हामी सबैले उहाँलाई त्यसरी सम्झौँ, त्यसरी मिस गर्छौँ।
छानबिनको हिसाबमा अवश्य भन्ने कुरा आइरहेको छ, घटना खतरा छ, के भन्नु?
यसमा चाहिँ मलाई अझ भन्नु छ, म पनि अब एकदमै धेरै ट्राभल गरेर हुन्छु, गाडीमा, कहिले हेलिकप्टरमा, कहिले प्लेनमा। हेलिकप्टरको चाहिँ नेपालको सन्दर्भमा यो एकदमै कम जोखिमपूर्ण छ, त्यसैले यसलाई जसरी सञ्चालन गरे पनि हुन्छ भन्ने खालको यो मैले चाहिँ यसमा यात्रा गर्दाखेरि यो खालको सोचाइरहेको पाएको छु। यसो ठुलो ल्याप्सेस छ त्यो घटनाको पनि। मेरो त्यसले आग्रह सरकारलाई यसलाई अहिले 2-4 दिन चाहिँ हामी अब यो शोकमा रहेको बेलामा यसको बारेमा बडो ध्यान दिने, अनि अलिक पछाडि छानबिन कता जान्छ, त्यसको प्रतिवेदन कहाँ जान्छ, यस्तो अवस्था नहोस्। र यसलाई अहिले हामी कति साथीहरूले धारणा बनाएको पाउँछु, पक्कै पनि अब भिआइपी भएकोले दबाब दियो होला भन्ने होला, हतारमा भएको होला भन्ने होला। मेरो अनुभव चाहिँ फरक छ। मेरो अनुभव चाहिँ के फरक छ भनेदेखि भने चालकले म सक्दिनँ भनेर भनेको बेलामा चाहिँ त्यो कोही त्यस्तो मान्छे हो भने हो, नभए म रविन्द्र दाईको बारेमा अनुमान लाउन सक्छु कि त्यस्तो बेलामा मान्छेको आफ्नो ज्यानको कुरा हुन्छ नि, मलाई उडाएर लिएर जाने चालकले आज हुँदैन, सक्दिनँ, उड्न मिल्दैन भन्यो भनेदेखि भने जबरजस्ती गर्दैन। तर त्यो हेलिकप्टरमा चाहिँ सामान्यतः चालकहरूले सकिन्छ, यो हेलिकप्टर भने कम जोखिमपूर्ण, जहाँ पनि ल्यान्ड गर्न सक्छु, जहाँ पनि उडाउन सक्छु, मलाई खालि अलिकति स्वीकृति पाए हुन्छ भन्ने खालको चाहिँ त्यो खालको भावना रहेको पाउँछु। म यत्रो धेरै ट्राभल गर्छु, गर्दाखेरि त्यहाँनिर अलिकति ल्याप्स, जस्तो हामीले प्लेनमा त्यो पाउँदैनौँ। प्लेनमा चाहिँ सेफ्टीको सबै मेजर्सहरू चाहिँ, किन पाइलटको सिङ्गल डिसिजनबाट मात्रै चाहिँ प्लेनको कुरा भएको पाउँदैन। तर मैले हेलिकप्टर मेरो अवलोकन हो, मेरो एक्सपिरियन्स हो यो। त्यो यसमा चाहिँ अब कहाँनिर सेक्युरिटी ल्याप्सेसहरू छ सेफ्टीको सन्दर्भमा, यो कुराहरूमा चाहिँ अलिक गहिरोसँग छानबिन गर्नुपर्छ होला, छलफल गर्नुपर्छ। कसैलाई दोष नलगाइकन पनि त हामीले सत्य तथ्य त निकाल्नु पऱ्यो, अनि पो भोलिको हाम्रो यात्राहरू कम जोखिमपूर्ण हुन्छ। हाम्रो भविष्यको यात्राहरू कम जोखिमपूर्ण बनाउनका निम्ति चाहिँ यो दुःखद घटना, यत्रो दुःखद घटनाबाट हामी सिक्नु पऱ्यो। यसबाट केही कुराहरू चाहिँ अब सुधार्ने गरिकन जानुपर्छ। र मैले चिन्ने अरूले चिन्ने भन्दा फरक चाहिँ म चाहिँ नेपालको पछिल्लो पुस्ताको असाध्यै जुझारु सङ्घर्षशील एउटा विद्यार्थी नेताको रूपमा मैले उहाँलाई चिन्छु, जसले नेपालको विद्यार्थी आन्दोलनलाई करिब करिब त्यसले साख गुमाएको, प्रतिष्ठा गुमाएको विद्यार्थी आन्दोलनलाई पुनर्स्थापित गर्ने कुरामा सबैभन्दा अहम भूमिका निर्वाह गरेको भन्दै गर्दा अतियुक्ति हुँदैन। र संविधान सभा दोस्रोमा उहाँको एकदमै धेरै महत्त्वपूर्ण भूमिका रह्यो। जतिखेर पार्टीहरूको बिचमा असाध्यै ठुलो बेमेल थियो, पार्टीको बिचको बेमेल भनेको नेताहरूको बिचको बेमेल थियो। त्यो बेमेल भएको बेलामा नेताहरूको सम्बन्धलाई हार्दिक बनाइराख्नका निम्ति मेहनत गरिराख्ने, पर्दा पछाडि मेहनत गरी लागिराख्ने, संवाद गरिराख्ने कुरामा उहाँको धेरै ठुलो भूमिका रह्यो, मैले यसरी चिन्छु उहाँलाई। र विकासको राजनीतिलाई, विकास, गभर्नेन्स, डेभलपमेन्ट जुन कुरा रविन्द्रले लेख्ने, बोल्ने, किताब निकाल्ने, अब संसदमा पनि विकास समिति छानेर जाने, यो कुराहरू हल नगरिकन चाहिँ नेपालको राजनीतिले दिनुपर्ने कुरा दिन सक्दैन। हामी बाटो बन्नु पर्यो भनेर अथवा चाहिँ पूर्वाधार बनाउनु पर्यो भनेर भाषण गर्ने कुरा एउटा भयो। तर नेपालमा पूर्वाधार किन बन्दैन, समयमा किन बन्दैन भन्ने कुराहरूको सानो सानो मसिनो कुराहरूमा गएर हामीले काम गर्नुपर्छ। त्यो काम कुरा नगरिकन त यो कुरा त बोलीमा मात्र सीमित रहन्छ भन्ने कुरा चाहिँ त्यसलाई त्यसरी बुझ्नु पनि भएको र त्यसलाई नेपालको राजनीतिक विमर्श स्थापित पनि गर्ने कोसिस पनि लगातार गर्नुभएको। अर्को महत्त्वपूर्ण कुरा भनेको मेरो जेनेरेसनको कङ्ग्रेसमा लागेको, एमालेमा लागेको, माओवादीमा लागेको सबै हामीहरूको जेनेरेसनको कोही हामीभन्दा उहाँभन्दा म अब 7-8 वर्ष जुनियर भएँ अथवा उहाँको सँगसँगैको साथीहरू सबैले उहाँलाई सम्झने भनेको, मिस गर्ने भनेको चाहिँ एउटा ट्रु फ्रेन्ड हुन्छ नि, एउटा असल साथी जसले सुख दुःखमा, हाम्रो पनि त व्यक्तिगत जीवन हुन्छ, हाम्रो पनि त अप्स एन्ड डाउन्स हुन्छ, हामी सार्वजनिक मान्छे पनि हौँ, निजी जीवन पनि छ। त्यो पर्सनल लाइफको बेलामा पनि एउटा मलाई केही गाह्रो साह्रो परेको बेलामा मेरो पछाडि मेरो साथी छ है भनेर भन्दै गर्दाखेरि त्यो साथीको एउटा रूपमा चाहिँ रविन्द्र दाईको उपस्थिति हामी सबैको जिन्दगीमा अप्ठ्यारो परेको बेलामा रह्यो, जुन चाहिँ सामान्य हामी पोलिटिसियन्सहरूले त्यसलाई मेन्टेन गर्नै सक्दैन, गरिरहेको हुँदैन। त्यो कुरामा चाहिँ हामी सबैले उहाँलाई त्यसरी सम्झौँ, त्यसरी मिस गर्छौँ।
छानबिनको हिसाबमा अब स्वतन्त्र कुरा आइरहेको छ, प्रश्न छ, के भन्नु
यसमा चाहिँ मलाई अझ भन्नु छ, म पनि अब एकदमै धेरै ट्राभल गरेर आएको छु, गाडीमा, कहिले हेलिकप्टरमा, कहिले प्लेनमा। हेलिकप्टरको चाहिँ नेपालको सन्दर्भमा यो एकदमै कम जोखिमपूर्ण छ, त्यसैले यसलाई जसरी सञ्चालन गरे पनि हुन्छ भन्ने खालको यो मैले चाहिँ यसमा यात्रा गर्दाखेरि यो खालको सोचाइरहेको पाएको छु। यसो ठुलो ल्याप्सेस छ त्यो घटनाको पनि। मेरो त्यसलाई आग्रह सरकारलाई यसलाई अहिले 2-4 दिन चाहिँ हामी अब यो शोकमा रहेको बेलामा यसको बारेमा बडो ध्यान दिने अनि अलिक पछाडि छानबिन कता जान्छ, त्यसको प्रतिवेदन कहाँ जान्छ, यस्तो अवस्था नहोस्। र यसलाई अहिले हामी कति साथीहरूले धारणा बनाएको पाउँछु, पक्कै पनि अब भिआइपी भएकोले दबाब दियो होला भन्ने होला, हतारमा भएको होला भन्ने होला।
हतार भएकोले गर्दा
मेरो अनुभव चाहिँ फरक छ। मेरो अनुभव चाहिँ के फरक छ भनेदेखि भने चालकले म सक्दिनँ भनेर भनेको बेलामा चाहिँ त्यो कोही त्यस्तो मान्छे हो भने हो, नभए म रविन्द्र दाईको बारेमा अनुमान लाउन सक्छु कि त्यस्तो बेलामा मान्छेको आफ्नो ज्यानको कुरा हुन्छ नि। मलाई उडाएर लिएर जाने चालकले आज हुँदैन, सक्दिनँ, उड्न मिल्दैन भन्यो भनेदेखि पनि जबरजस्ती गर्दैन। तर त्यो हेलिकप्टरमा चाहिँ सामान्यतः चालकहरूले सकिन्छ, यो हेलिकप्टर भने कम जोखिमपूर्ण, जहाँ पनि ल्यान्ड गर्न सक्छु, जहाँ पनि उडाउन सक्छु, मलाई खालि अलिकति स्वीकृति पाए हुन्छ भन्ने खालको चाहिँ त्यो खालको भावना रहेको पाउँछु। म यत्रो धेरै ट्राभल गर्छु गर्दाखेरि त्यहाँनिर अलिकति ल्याप्स जस्तो हामीले प्लेनमा त्यो पाउँदैनौँ। फेरि प्लेनमा चाहिँ सेफ्टीको सबै मेजर्सहरू चाहिँ, किन पाइलटको सिङ्गल डिसिजनबाट मात्रै चाहिँ प्लेनको कुरा भएको पाउँदैन। तर मैले हेलिकप्टर मेरो अवलोकन हो, मेरो एक्सपिरियन्स हो यो। त्यो यसमा चाहिँ अब कहाँनिर ल्याप्सेसहरू छ सेफ्टीको सन्दर्भमा, यो कुराहरूमा चाहिँ अलिक गहिरोसँग छानबिन गर्नुपर्छ होला, छलफल गर्नुपर्छ। कसैलाई दोष नलगाइकन पनि त हामीले सत्य तथ्य त निकाल्नु पऱ्यो, अनि पो भोलिको हाम्रो यात्राहरू कम जोखिमपूर्ण हुन्छ। हाम्रो भविष्यको यात्राहरू कम जोखिमपूर्ण बनाउनका निम्ति चाहिँ यो दुःखद घटना, यत्रो दुःखद घटनाबाट हामी सिक्नु पऱ्यो। यसबाट केही कुराहरू चाहिँ अब सुधार्ने गरिकन जानुपर्छ जस्तो लाग्छ। लगातार हामीले काम गरेको छौँ। दोस्रो संविधान सभामा यो नेताहरूको बिचको हार्दिकतालाई टुट्न दिनुहुन्न, किन टुट्न दिएनौँ भने बाँकी रहेको यसले सम्हाल्छ। हाम्रो काम चाहिँ एजेन्डामा यो हुनैपर्छ भनेर लाग्ने बेलामा पनि नेताहरूको बिचमा यो पूर्ण बेमेल भएको बेलामा पनि हामीले यिनलाई उकास्ने काम, भड्काउने काम नगरिकन यिनलाई नजिक ल्याउने काम गर्नुपर्छ भनेर पर्दा पछाडि बसेर लगातार बाहिर हेर्दै गर्दा त नेताहरू छलफल पो देखिन्छ, थुप्रै मान्छेले काम गरेको हुन्छ। काम गर्ने मान्छे मध्येको एउटा मान्छे हो। म त्यसरी पनि सम्झन्छु रविन्द्र दाईलाई। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ नेपालको राजनीतिक विमर्शमा, प्राथमिकतामा र छलफलहरूमा यो विकासको एजेन्डा चाहिँ मुख्य एजेन्डा हुनुपर्छ। गभर्नेन्सको कुरा, डेभलपमेन्टको कुरा चाहिँ हामीले जहिले पनि राजनीतिभन्दा बाहिरको अरू समूहहरूलाई छाडेका छौँ अनि हामीहरू चाहिँ कोर यो पोलिटिकल इस्युज भन्नेमा छलफल गर्छौँ। यसरी चाहिँ कहिले पनि हामीले गर्नुपर्ने कामहरू गर्न सक्दैनौँ भनेर लेख्ने, बोल्ने, भन्ने, ओर्ने त्यही कुराले उहाँलाई विकास समिति पनि लिएर आएको हो। त्यतिखेर मैले कृषि समितिमा बसेर काम गर्दाखेरि त्यो नजिकबाट उहाँको काम हेर्ने बेलामा यो यसलाई चाहिँ हाम्रो जेनेरेसनमा यसलाई यसरी लिएर जानुपर्छ भन्ने कुरा हामीलाई पनि अलिकति इन्करेज गर्ने कुरामा उहाँको एकदमै धेरै ठुलो सकारात्मक रोल रह्यो। र अर्को कुरा चाहिँ सबैले हामीले महसुस गर्ने भनेको चाहिँ हामीहरू राजनीति गर्ने मान्छेहरूको सम्बन्ध बडो औपचारिक खालको सम्बन्ध हुन्छ। हामीले एकअर्कालाई पार्टीको परिचय अथवा पार्टीभित्र कुनै समूहको परिचयको आधारमा लिन्छौँ, त्यसरी सम्बन्ध विकास गर्छौँ। रविन्द्र दाईजी भन्नुमा हाम्रो सन्दर्भमा हाम्रो जेनेरेसनको मान्छेहरूमा सबभन्दा भिन्न हुनुहुन्थ्यो, एकदम असल साथी, ट्रु फ्रेन्ड, यो खालको सम्बन्ध। मैले पछिल्लो लास्ट रविन्द्र दाईलाई भेटेको एयरपोर्टको त्यहाँ कक्षामा हो, उहाँले कुरिरहेको थियो, म पनि कुरिरहेको थिएँ।
मैले भेट्दाखेरि मलाई अहिले सम्झ, मलाई सोधेको चाहिँ बहिनीको के छ हालखबर